77 जिल्लाभरिको, 77 जिल्लाको यहाँ राइडर सब छ साथीहरू। त्यो सब फाइनली भेट भयो ल। राइडर एकता जिन्दाबाद जिन्दाबाद। अझ धेरै यतिले मात्रै हुँदैन हाम्रो राइड होइन, यो चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। ल साथीहरू, कडा चेतावनीको साथमा आजको राइड चाहिँ इन भइसकेको छ हाम्रो सम्पूर्ण। So hello and good morning everyone, I सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ साथीहरू है त। आज चाहिँ राइट साइड गरिँदैन होला जस्तो लागिरहेको छ साथीहरू। आज हाम्रो प्रोटेस्ट छ भन्ने चाहिँ लागिरहेको छ मलाई होइन, तर खोइ हिजोको प्रोटेस्टबाट चाहिँ केही चेन्जेस आइसक्यो साथीहरू। अब चिन्ता नलिनु भन्ने खालको पनि न्युजहरू पनि हालिरहेको थियो साथीभाइहरूले। अनि सो साथीहरू, अब आजको चाहिँ भ्लग के हुन्छ I don't know, मलाई ठ्याक्कै थाहा भएन। आज चाहिँ म फुल्ली प्रोटेस्ट भ्लग मात्रै गर्छु भन्ने सोचिरहेको थिएँ साथीहरू। त्यही भएर अनि फेरि अघि यसो न्युजहरू हेर्दाखेरि चाहिँ अलिकति केही चेन्ज आइसक्यो, हामीले केही कुराहरूमा हामीले सहमति गरिसक्यौँ भन्ने खालको चाहिँ फेरि न्युजहरू पनि आइरहेको थियो साथीहरू। खै के हो के हो हो साथीहरू, अनि भएको छैन त्यो कुराहरू सम्पूर्ण भएको छैन भने चाहिँ म साथीहरू आज प्रोटेस्ट भ्लग नै आउँछ, काम चाहिँ गर्दिनँ भनिरहेको छु साथीहरू होइन। अब सोचेको जस्तो केही कुराहरू हुँदैन भने किन हामीले गर्ने त भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। त्यो भएको हिसाबले चाहिँ मैले आज काम चाहिँ नगर्ने जस्तो लागिरहेछ होइन। अब हो ल है साथीहरू, फेरि पनि बोनसको अपडेट भएछ। याङ्गोले त नाङ्गै बनाएर छोड्ने भयो नि साथीहरू। बोनस।
होटल ऱ्याडिसन।
हजुर, उतै अगाडि हो त।
होटल ऱ्याडिसन
10 ट्रिपको 49%, 15 ट्रिपको 42%, 20 ट्रिपको 46%, 25को 59%, 29को 66%, 32को 69%, 35को 71 मात्रै रहेछ, 35को चाहिँ 71 ट्रिप बढाएछ साथीहरू, पर्सेन्ट घटाइदियो है त। यस्तो रहेछ चेन्ज। ल साथीहरू, फाइनली आइपुग्यो त्यहाँदेखि म चाहिँ डाइरेक्ट एयरपोर्टबाट आएको। ट्रिप र्याली त हान्नु पऱ्यो नि होइन? ए तेरि, नभए त गाह्रो बनायो नि। हो के गन्ती गरेर हिँडे कि नगनी? हो, म त डाइरेक्ट उता, डाइरेक्ट म त बौद्धबाट आइदिएको कि अहिले भर्खरै जोइन हुँदैछु। ल साथीहरू, हाम्रो चाहिँ हिजो पनि थियो, हिजो चाहिँ आउनु पाइनँ साथीहरू होइन, आज चाहिँ जोइन भइसकेँ होइन। यो भनेको चाहिँ हाम्रो सबैको राइडरहरूको लागि हो। त्यो भएको हिसाबले हामी चाहिँ एकजुट हुनुपर्ने हुन्छ। एसपिआर नेपाल दाई भ्लग्स कता गयो? अगाडि गइसक्यो जस्तो छ दाईहरू होइन, खै अगाडि अगाडि जानुपर्छ कि के हो? जय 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 राइडर कम्युनिटी एकता जिन्दाबाद भन्दै हिँड्नुपर्ने भयो म चाहिँ। यस्तै चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ए बाइकै बाइक छ, सब बाइक, सब राइडरहरूमा, सबै राइडर, सब रोडै बन्दमा। जिन्दाबाद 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 त भन्न छोड्नु भएन नि साथीहरू होइन। देश छोड याङ्गो चोर, देश छोड खै त। ल साथीहरू, 1000-1500 भन्दा धेरै छ कि हो राइडर त। आम्मामा। तर एसपिआर नेपाल दाईलाई चाहिँ भेट्न आँटिएन नि त यहाँ त।
लागु गर, रेकर्ड गरिरहेको छु, रेकर्ड हो। ल ल ल साथीहरू, बबल छ, बबल बबल।
गाडीभन्दा पछाडि नै बस्नु होला सबै साथीहरू।
जय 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 राइडर कम्युनिटी जय।
हामी यता भित्र छिर्छौँ है। भित्र छिर्छौँ, बिचमा गाडीहरू छिरेको भएर उहाँहरूलाई पनि डिस्टर्ब भएर हुनसक्छ। हामी अलिक भित्र छिर्छौँ है।
एकल हान्नुपर्ने भयो।
ल, निस्क्यो है। ल, बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै है दाइहरू।
दाजु, म त अगाडि आइपुगेँ नि, तपाईँ कता हुनुहुन्छ? ए ल हुन्छ, अगाडि बढौँ। हजुर। ए ल हस् हस्। ओ my God, यो त ल आउनु आउनु सर, अगाडि अगाडि बिस्तारै। पायो सर पायो। जिन्दाबाद जिन्दाबाद। आमा, यतिको त हरन बजाउनै पर्यो नि। ल सर, बढ्दै गरौँ अगाडि, म पनि अगाडि छु। हस् हस् सर हस्। ल साथीहरू, आज हाम्रो र्याली बवाल छ है, हिजोदेखि आज हाम्रो कन्टिन्यू छ। ल राइडर एकता जिन्दाबाद जिन्दाबाद भन्दै चाहिँ हामी पुरै नारामा छौँ साथीहरू यति बेला कलङ्कीमा होइन। जिन्दाबाद जिन्दाबाद भन्दै साथीहरू टक्क अगाडि पछाडि होइन। अनि टक्क म चाहिँ यहाँ एसपिआर दाजुलाई पनि हेर्दैछु, अगाडि गइसक्यो कि कता हो भनेर होइन। अनि फेरि चिनेको दाई हो, फेरि चिनेको दाईसँग उता हिँड्नुपर्ने हुन्छ। गोठ गोठ पर जाँदैछन् दाई होइन। जय जय राइडर एकता जिन्दाबाद। ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्क स्वयम्भूमा छौँ होइन, देख्न सक्नुहुन्छ र्याली बवाल भइरहेछ होइन। स्वयम्भू हो यो चाहिँ, अगाडि टोलीहरू वाल साल पारामा यो चाहिँ जारी हुनुपर्छ साथीहरू। सब यो अझ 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 कम छ क्या साथी, अझ धेरै आउनुपर्छ, अझ धेरै अझ धेरै। यतिले मात्रै हुँदैन हाम्रो राइड होइन, यो चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। सट्ट बवाल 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 छ, दामी दामी दामी। ल हान्नु परिहाल्यो नि होइन, यतिको त नगरे त हुँदै भएन नि। हो राइडर एकता जिन्दाबाद जिन्दाबाद है त, जिन्दाबाद। ल साथीहरू, फेरि अगाडि बढ्नुपर्ने हुन्छ, अपडेट आइ नै हाल्छ। ल साथीहरू, हामी चाहिँ अहिले स्वयम्भूमा आइपुगेर चाहिँ ठ्याक्क हाम्रो एसपिआर नेपाल भ्लग्स दाइसँग पनि भेट भइसकेको छ। ठ्याक्क इन्स्टा 360 दामी दामी बोकेर आइसक्नु भएको छ दाइले पनि होइन, बबाल बबाल पारामा। राइडर कम्युनिटी जिन्दाबाद दाइ। हजुर हजुर, फाइनली फाइनली भेट भयो ल। त्यही त, फाइनली भेट भयो ल। दस दस ल ल ल, फाइनली भेट भइसक्यो दाइसँग।
राइडर एकता जिन्दाबाद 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 जिन्दाबाद। के भन्छ, हान्ने कुरो गर्छ त। हो है, आज अलिक छिटो भेला भएछ। हो। ल साथीहरू, बवाल बवाल बवाल, कन्टिन्यू कन्टिन्यू राइडमा, राइड कम्युनिटी एकता जिन्दाबाद। सो सबैजना सपोर्ट गर्नु होला साथीहरू, मेरो भिडियोलाई सेयर गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला है त साथीहरू, सेयर सेयर सेयर। ल ल बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। दुःख पाए साराले, दुःख पाए साराले। ए बन्द बन्द गर। सब राइडर एकता जिन्दाबाद। ए ए ए फर्काए। ए ए ल साथीहरू, हामी चाहिँ राइडमा अहिले सोह्रखुट्टे आइपुगिसक्यौँ होइन। एकदम हाम्रो चाहिँ सरी राइडर एकता एकदम बलियो छ साथीहरू। साराले दुःख पायो, साराले दुःख पायो, राइडरले खारेज गर के भन्ने हो। ओइ ल ल साथीहरू, यस्तो एकदम शान्तपूर्वक आन्दोलन भइरहेछ साथीहरू हाम्रो होइन। तर यस्तो छ कि राइडरहरू यत्रो धेरै मेहनत गरिरहेछ यार, राइडर राइड गरिरहेछ यार। बटारौँ भने इन्जिन जाला भन्ने डर, नबटारौँ जोस छैन। बटारौँ भने इन्जिन जाला भन्ने डर, नबटारौँ जोस छैन।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ल साथीहरू एकदम शान्ति। ओ फर्काउँदैन केटाहरू। ल साथीहरू, अहिले हामी छौँ ठमेल एन्ट्री हानिसक्यो साथीहरू। अब हामी ठमेल हुँदै माइतीघर मण्डलातिर हाम्रो प्रवेश हुन्छ आज होइन। एकदम राइडर कम्युनिटी जिन्दाबाद जिन्दाबाद। ल साथीहरू, अहिले छौँ हामी ठमेल साइन्स सेन्टरमा र्याली होइन। बबाल छ बाबा। अगाडि पछाडि भयो त, वाइल वाइल वाइल। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै भ्रिकुटी मण्डप आइपुग्यो होइन, देख्न सक्नुहुन्छ। ठ्याक्क लाएर राइड जारी छ हाम्रो। सर र र र हाम्रो अब यहाँबाट चाहिँ हाम्रो माइती घरतिर डेलिभर हुन्छ होइन साथीहरू सब। ल साथीहरू, अहिले चाहिँ यहाँनिर हाम्रो अब के हुने हो यहाँ थाहा छैन, यहाँ रोकिरहेको छ होइन। यहाँ सब ट्राफिक प्रहरी लगायत सम्पूर्ण यो त राइटमै आज स्थगित होला जस्तो छ होइन। सबजना यहाँ अब बस्यो है, किन रोकियो पनि थाहा छैन, के भएर हो यस्तो भयो, कहाँ जा हिँडेको मान्छे। अनि ठ्याक्कै यता डाइरेक्ट पुलिस स्टेसनमा लगेर सबैलाई थुपारिदियो त। पुलिस स्टेसन त्यहीँ छ, यहीँ लिएर सबैलाई राखिदियो त, के हो? जाउँ सर, जाउँ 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 जाउँ। के हो यो?
सहमतिको लागि बोलाउनु पर्नेछ निश्चित ठाउँबाट। त्यहाँ हस्ताक्षर अनि अरू एक घन्टा पनि लाग्दैन हामीले चाहियो भने। किनभने
हजुर।
भ्यालीमा मात्रै एक दिनमा हामी 3 लाख भन्दा माथि राइड गर्दो रहेछौँ। 3-4 लाख भन्दा माथि हाम्रो राइडर साथीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू निर्धक्क हुनु। यस्ता विकृति विसङ्गतिहरू विदेशी एपहरू हामीले लखेट्नु पऱ्यो भने लखेट्छौँ, तर हाम्रो मागहरू पुरा गरेन भने तर्फका हाम्रो युवा साथीहरू उतार्न कुनै ठुलो कुरो छैन। त्यसैले गर्दा हामी हाम्रो दाइहरूको कुराहरू सुन्छौँ, भोलिको कार्यक्रम के त्यो पनि सुन्छौँ। तपाईँहरूलाई थाहा छैन होला, मैले 15 दिन भइसक्यो अघिदेखि भनिरहेको छु, 15 दिन भयो गाउँ गर्न छोडेको। उचित खालको वातावरण बनाउनुपर्छ हामीले। त्यसको लागि हामी एकजुट हुनुपर्छ कि पर्दैन? पर्छ। हामीले धेरै अगाडिदेखि अन्य साथीहरू पनि हुनुहुन्छ, अगाडिदेखि नै आवाजहरू उठाइराख्नु भएको थियो, तर एक दुईजनाले उठाएर केही पनि फरक पर्दैन क्या। मैले धेरै साथीहरूलाई, धेरै साथीको हुललाई पनि मैले यहाँ चामेलमा अस्ति एउटा हुललाई पनि मैले अलिकति ओगालेको थिएँ, किनभने त्यहाँनिर 15 सानो लगेर
ल यहाँ चाहिँ आज हाम्रो यही रहेछ स्थगित, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यही रहेछ साथीहरू होइन।
सडकमा आएका छौँ। योलाई चाहिँ तत्काल लागू गरिदिनु हुन सम्बन्धित निकायहरूलाई यहीँबाट ध्यान आकर्षण गराउन चाहे। र हाम्रो आन्दोलनका कार्यक्रमहरू अझै छन्। यो र्याली मात्र हाम्रो आन्दोलनको अन्त्य होइन। हामी यही सम्पूर्ण राइडरको आवाजलाई प्रस्तुत गर्दैछौँ। यदि हामी अब पनि हामी सडकमा यसरी आउनु पर्यो भने हामी सडकमा आउँदैनौँ। अब हामी ती राइड सेयरिङ कम्पनीहरूमा पालाबन्दी गर्न पनि हामी जान्छौँ। हाम्रो माग शान्तिपूर्ण ढङ्गमा, हामी शान्त, हामी पनि श्रमिक हौँ, हामीलाई काम गर्न दिनुहोस्, हामीले हामीलाई काम गर्न दिनुहोस्, काम गरेर अर्थात् समुचित सम्मानजनक हामीलाई पारिश्रमिक दिनुहोस् भनेका छौँ। जानकारी नरहेको पनि हुनसक्छ, त्यही भएर उपस्थित हुनुभएको छैन। हामी उहाँहरू उपस्थित हुनुभएको छैन भनेर हामी उहाँहरूलाई गाली पनि गर्दैनौँ, रिसाउँदैनौँ पनि। तर तपाईँहरूले पनि अलिकति सोचिदिनु होला, यो एउटा व्यक्तिगत एउटा कुनै संस्थाले मात्र बोलेको आवाज होइन। तपाईँ हामी सम्पूर्ण राइडरको हक हितका लागि हो। हामी हिजो एक्लै एक्लै बोलेका थियौँ, त्यो बोलेको आवाजलाई उनीहरूले दबाउने कोसिस गरेको हुनाले आज हामी एक हुनु परेको छ। फेरि विनम्र अनुरोध गरेँ र सबैलाई भन्दिनँ, तपाईँहरू बिचमा राइड सेयरिङ अन्तर्गत काम नगर्ने त्यस्ता संस्थाहरू जसले चाहिँ राइडरका कुराहरू उठाएर आफ्नो बेनिफिट लिँदै हुनुहुन्छ, एउटा सानो हुल बोकेर एउटा माइक बोकेर पनि बेनिफिट लिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यहाँबाट ध्यान आकर्षण गराएँ। तपाईँ यति सच्चा राइडरको हक हितका लागि बोल्नुहुन्छ भने आउनुहोस्, हामी तयार छौँ तपाईँहरूसँग लागेर, तपाईँहरूसँग पछि लाग्नलाई। तर
ल साथीहरू, यो अहिले छौँ हामी ठ्याक्कै दामीपारामा,
राइडरको हक नगरिँदैन भने यहीँबाट म अनुरोध गर्दछु।
ठ्याक्कै रत्न पार्क यो पार्ककै गेट अगाडि होइन। अनि यहाँ आएर चाहिँ आज हाम्रो सम्पूर्ण चाहिँ राइड सेयरिङ एप्सको चाहिँ यहाँदेखि चाहिँ आज हाम्रो केही समन्वय कुराहरू चाहिँ सूची गरेर चाहिँ आज यहाँबाट चाहिँ हाम्रो बिदा हुने कार्यक्रम छ साथीहरू होइन। त्यस पछाडि तर हाम्रो यो जारी रहन्छ साथीहरू, आज भोलि पर्सि अब यो निकै दिनसम्म जहिलेसम्म लागु हुँदैन। हाम्रो के के लेखिएको छ यहाँ देख्न सक्नुहुन्छ, यो आफै पढ्नु होला होइन, देख्न सक्नुहुन्छ। राइडर एकता
म चाहिँ सम्झना पाण्डे। विगत सुनेन, विगत 6 वर्ष 7 वर्षै भयो होला मैले चाहिँ तपाईँहरू जस्तै श्रमिक भएर काम गरिरहेको छु। राइड सेयरिङको विभिन्न प्लेटफर्म चलाइरहेको छु, तर कस्तो भन्दा खाए खा नखाए घिच भनिन्छ नि हो, त्यही कुरालाई बाध्य भएर हामी यो प्लेटफर्म युज गर्न गरिरहेका छौँ विगत धेरै वर्षदेखि। यसरी आन्दोलन त भएनन्, मैले गर्न सकिनँ, तर जहाँ हो माथिल्लो निकायसम्म राइडरको विषय हक हितमा चाहिँ कानुन बन्न पर्छ है भनेर लगातार मिटिङ, लगातार मिटिङ बसेको बसेकै छु, बसेको तपाईँहरूको अथवा हाम्रो सम्पूर्ण राइडरहरूको उचित जायज मागहरू सम्बन्धित निकायले पुरा गरोस्।
हानियो सर भिडियो।
छिट्टै नै।
त्यही भएर एकदम सचेत हुनुहोस् र यो कुराहरूलाई सुधारिहाल्नुहोस् र कानुनहरू प्रयोग गर्नुहोस्। हामीले नाजायज मागेको छैन, जायज मागेको छ, जायज, हामी नाजायज माग्दैनौँ। हाम्रो कभर गरिरहनु भएको होला। हामीले चाहिँ कसैलाई पनि आमन्त्रणा गर्दाखेरि एकदम सोसियल मिडियामा मात्रै गरेको थियौँ, पर्सनली कसैलाई पनि गरेको छैनौँ। किनभने यो आवाज हाम्रो यतिकै बलियो छ, त्यो हामीले यहाँबाट करायो भने सबै ठाउँमा पुग्छ के होइन। हामीले कसैले यहाँनिर कभर गरिरहनु भएको छ भने पनि अटोमेटिकली पुगिरहेको छ, तै पनि पुग्छ, पुग्छ, पुग्छ। त्यही भएर यहाँनिर हामी छोटो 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 कुरा गर्छौँ र हामी चाहिँ हाम्रो महासाथीज्यूलाई।
के हो खै त याङ्गोको ज्याकेट फाल्नु लाग्यो त यहाँ, खै त फालेन त फेरि। फालौँ फालौँ, आगो त नलाउ यार, फालौँ मात्रै। च्यातेरसम्म फालौँ चाहिँ है, आगो चाहिँ नलाउ यार होइन।
कार्यक्रममा साथ दिनलाई सहयोग गर्नुभएकोमा, प्रचार प्रसार गर्न न्युजहरू निकाल्नलाई साथ दिनुभएकोमा पत्रकार साथीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। र त्यसै गरी अघि साथीहरूले भनिसक्नुभयो, हामी चाहिँ अब जाँदैछौँ ज्ञापन पत्र बुझाउनलाई, होइन? हामी ज्ञापन पत्र बुझाउन जाँदैछौँ, त्यसको लागि हामीलाई समय पनि चाहिन्छ।
हाम्रो आन्दोलन रोकिएको छैन, तर हामी सरकारलाई पनि र यी कम्पनीलाई पनि समय दिनुपर्छ वार्ता टोलीका लागि है। यति वार्ता हामीले टोली गठन गरेर 10 दिनमा हामीलाई 10 दिनभित्रमा, 10 दिनमै होइन, 10 दिनभित्रमा हामीलाई वार्तामा राखेर हाम्रो मागहरू पुरा भएन भने हामी फेरि सडकमा आएर त्यसपछि चाहिँ हामी तालाबन्दी गर्छौँ है। अहिले हतार नगरौँ साथीहरू, यत्रो दिन सहियो, यत्रो दिन पीडा भोग्यो, अब हामीले सिर्फ 10 दिन, 10 दिन, 10 दिन हामीले रोकिनुपर्छ। 10 दिनमा पनि किनभने हामीले समय पनि त दिनुपर्छ नि त। त्यही भएर साथीहरू आवेशमा आउनु हुँदैन। 10 होइन, हामीले 10 दिन समय दिएको, 10 दिन हामी होइन, कम्तीमा 10, ल कम्तीमा 10बाट 11 दिन हुनु भएन सर। 5 देखि 10 दिनमा 11 भयो भने हामी सडकमा आएर हामी तालाबन्दी गर्छौँ। त्यो बेला सरकार पनि जिम्मेवार हुनुपर्छ, सम्बन्धित कम्पनी त त्यसै जिम्मेवार हुनैपर्छ है। आजलाई हामी कहीँ पनि यो भिडले चाहिँ कुनै पनि अराजक काम गर्यो भन्ने खबर अहिलेसम्म आएको छैन, नआओस् पनि भन्ने कामना गर्दै हामी यहाँबाट आज छुट्टिन्छौँ। हाम्रो आन्दोलन सकिएको छैन। हामी भोलि 11औं दिन यो हिसाबले शान्तिपूर्ण ढङ्गले हामी बाहिर निस्किँदैनौँ भन्दै चेतावनी दिँदै सम्बन्धित कम्पनीहरूलाई चेतावनी दिँदै आज हामी बिदा हुन्छौँ। सम्पूर्णलाई 11औं दिन हामी अथवा वार्ता छ भने 10 दिन अगाडि नै भेला हुन्छौँ, भएन भने 11औं दिन फेरि भेला हुन्छौँ। आन्दोलन र मागहरू पुरा भयो भने पनि खुसियालीको स्वरूप र्यालीमा भेला हुन्छौँ, भएन भने कम्पनीमा ताला लगाउनलाई भेला हुन्छौँ भन्दै बिदा हुन्छ। हस् त, धन्यवाद। We are pro rider.
ल साथीहरू, कडा चेतावनीको साथमा आजको राइड चाहिँ इन भइसकेको छ हाम्रो सम्पूर्ण, बिल्कुल कडा चेतावनी होइन, यतिको चेतावनी त दिनु परिहाल्यो नि।
एकदम खुसी लाग्यो मलाई चाहिँ चेतावनी चाहिँ होइन। अब 10 दिनमा के हुन्छ, 10 दिनमा यो राइडर अब खुसी भएर जान्छन् कि अब तालाबन्दी गर्न जान्छन् कि साथीहरू, अपडेट पाइहाल्नुहुन्छ। डे 3 को चाहिँ नै आज अपडेट चाहिँ यही भयो साथीहरू है त। त्यही भएर अब आजको राइड पनि यतै इन्ड गर्नुपर्ने हुन्छ। त्यही हो।